आन्दोलनलाई नेतृत्व गरेर अग्रणी भूमिका निभाउनु पर्दछ र त्यो भूमिकामा चाहिँ अग्रणी स्थान हासिल गर्नेछ भन्ने चाहिँ लाग्दछ। यसै सन्दर्भमा आरोप पनि लाग्ने गर्दछ, विश्वकर्माहरू दलितभित्रका बाहुन हुन् भन्ने आरोप पनि लाग्ने गरेको छ। अब यो आरोपलाई पनि हामीले मिलाउनु पर्नेछ। यो आरोपलाई पनि हामीले चाहिँ कसरी हामी सबैकै चाहिँ अग्रणी भूमिका निभाउन सक्छौँ, सबैको लागि एउटा मञ्च हो भन्ने कुराको पनि जान दिनुपर्ने जरुरी छ भन्ने कुरा लाग्दछ। दोस्रो, अहिलेको सबैभन्दा चर्को, अघि पनि हाम्रो पूर्ववक्ता साथीहरूले भन्नुभयो, हाम्रा सिप कला संस्कृतिकाहरू चाहिँ लुटिँदै गएका छन् भन्ने कुरा। आरन र फलाम भन्ने कुरा ईसापूर्व 1100 वर्ष अगाडि चाहिँ सुरु भएको रहेछ। त्यति बेला विश्वकर्मा त भनिन्न थियो, त्यति बेला लोहार सुनार जे भनिन्थ्यो, ती समुदायहरूले जमिनभित्र भएको फलामलाई चाहिँ जानकारी लिनु र त्यसलाई गालेर, आरनमा गालेर विभिन्न चाहिँ फलामका औजारहरू, फालीहरू बनाउने भन्ने कुरा चाहिँ यो भन्दा अद्भुत विज्ञान के हुन सक्दछ र। तर अहिले पछिल्लो समयमा हाम्रो राजुज्यूले भन्नुभयो, पूर्व राजुज्यूले, जब जब सरकारले यसलाई हात हाल्दै जान्छ ती चाहिँ हामीबाट फुत्किँदै जान्छ। जस्तै फलाम खानीको उहाँले उदाहरण दिनुभयो। अब फलाम खानी भनेपछि के हुने भयो त? सरकारले ठेक्का लाउँछ, ठेक्का लाउँदा ठेक्का कसको पर्छ? पुँजीपतिहरूको पर्छ। पुँजीपति को छन् भन्दाखेरि नै अब त्यो चाहिँ दलितबाट चाहिँ फुत्किँदै जाने, विश्वकर्माबाट फुत्किने भयो। त्यति मात्रै होइन, अहिलेसम्म हामी कालीगढ प्रथामा सुनचाँदी व्यवसाय गरिरहेका थिए, सरकारले त्यति धेरै हात हालिसकेको थिएन। तर यो पटकदेखि सुनचाँदी व्यवसायमा पनि सरकारले हात हालिसकेपछि अब त्यो कालीगढी तरिकाले चाहिँ सुनचाँदी व्यवसाय चल्नेवाला छैन। अब त्यसमा पनि फेरि पुँजीपतिहरू, पुँजीवादी चाहिँ हाबी हुने चाहिँ सिचुएसन आइरहेको छ। र यस्ता अनगिन्ती व्यवसायहरू छन्। त्यसलाई हामीले जगेर्ना कसरी गर्ने र हाम्रो अधिकार सुनिश्चित कसरी गर्ने र पुस्तान्तरण कसरी गर्ने भन्ने कुरामा चाहिँ हामीले अग्रणी भूमिका निभाउनु पर्दछ र हामी साह्रै सचेत हुनुपर्दछ। अन्यथा हामीले हाम्रा पछिल्ला पुर्खा सन्ततिहरूले हामीलाई सराप्ने अवस्था चाहिँ हुनेछ। त्यसबाट हामी सतर्क भएर लाग्नुपर्नेछ। त्यसैको लागि अब हामीले, म रिटायर भइसकेपछि यो रैथाने शिव कला संस्कृतिको एउटा अलग्गै विश्वविद्यालय नै हुनुपर्छ भनेर हामी लागेका पनि छौँ। तर अब त्यसलाई जति जुन रूपले अगाडि बढाउनु पर्ने बढाउन सकिएको छैन। तथापि हामीले कुनै न कुनै रूपमा चाहिँ हाम्रा पेसा व्यवसायहरूलाई संरक्षण गर्ने, पुस्तान्तरण गर्ने र जगेर्ना गर्ने काम चाहिँ गर्नुपर्दछ भन्ने चाहिँ लाग्दछ। अहिले पछिल्लो समयमा एउटा नयाँ कुरा पनि हुन सक्छ। एउटा आर्टिकलमा मैले पढेको थिएँ, यो पहिचानवादको इमोसन चाहिँ क्रिएट गरेर फेरि चाहिँ नागरिकहरूलाई चाहिँ टुक्र्याउने एउटा अर्को चाहिँ पुँजीवादी आन्दोलन, पुँजीवादी रणनीति हो पनि भन्ने गरिन्छ। हेर्नु, अहिले सरसर्ती हेऱ्यो भने जनजातिहरूमा पनि, अब हामीहरू समुदायमा पनि सानो सानो आफ्नो पहिचानको खोजी गरेर सानो सानो टुक्रामा टुक्रिने। अहिले मगर मगर मात्रै भनेर हुँदैन, फेरि त्यसको।